मेरो एउटा छोटो कथा म सुनाउन चाहन्छु। एउटा ड्राइभरले 6 वर्ष बस चलाइरहेको छ र जति जति बेला त्यो बसको दुर्घटना हुन्छ त्यो ड्राइभरले भन्छ अरे, यो बसको ब्रेक सिस्टम त पुरानो मालिकले फेरेन भन्छ। आज त्यो बस ड्राइभर र एसकेएम पार्टीमा म यो कुनै अन्तर देख्दिनँ। आज एसकेएम पार्टी र गोले साहबको सरकार भनेको उहाँको सबसेभन्दा ठुलो चल्ने योजना भनेको चामलिङ साहबलाई गाली गर्ने योजना, चामलिङ साहबलाई दोषाउने योजना हो। आज आफू केही नगर्ने र जता गयो उतै 25 वर्षको कुरा गरेर जनताहरूलाई झुक्काइरहेको छ। चामलिङ साहबले 25 वर्ष सिक्किम चलाएको हो र सिक्किमलाई प्रगतिशील राज्य पनि बनाएको हो। सिक्किममा धेरैवटा यस्तो राम्रो काम गर्नुभयो कि भारत देशको नम्बर 1 राज्य पनि बनाएको। उहाँले सडक, हस्पिटल, कलेज, स्कुलदेखि टुरिज्मदेखि इन्डस्ट्री सब बनाएको। र चामलिङ साहबले सिक्किमलाई त्यो स्तरमा पुर्याएको थियो, त्यो ठाउँमा पुर्याएको थियो जहाँबाट सिक्किम अघि बढ्नु सजिलो थियो। र जब एसकेएम पार्टीले 2019मा सिक्किममा सत्ता सम्हाल्नुभयो त्यति बेला चामलिङ साहबले तयार गरेको उहाँले सुन्दर सिक्किम पाए, फलहरू फुलिसकेको सिक्किम पाए। तर यो 6 वर्षको समयमा उहाँहरूको लापरवाहीले गर्दाखेरिको आज यो फल फुलेको जति पनि बोटहरू छ आज योहरू सबै कुहिएर झरेको छ। र उहाँलाई एसकेएम सरकारलाई जब यसको प्रश्न सोद्धाखेरि उहाँले भन्नुहुन्छ चामलिङ साहबले राम्रो बिउ रोपेन भन्नुहुन्छ। आज भ्रष्टाचारले डुबेको, अक्षमताले भरेको र झुटको खेतीमा रमाएको सरकारले चामलिङ साहबको 25 वर्षको सरकारलाई दोषाइरहेको छ। यहाँ काम नगर्ने एउटा भन्छ र काम नगर्ने सरकारको लक्षण कस्तो हुन्छ भनेर, काम नगर्ने सरकारको लक्षण भनेको विगतलाई दोषाउने हुन्छ। र एसकेएम पार्टी, मुख्यमन्त्री, मन्त्री र त्यहाँको प्रवक्ताहरूको म भाषण सुन्दा मलाई लाग्छ उनीहरू सरकारमा होइन, उनीहरू 2019 भन्दा अगाडिको इतिहासमा छ जस्तो मलाई लाग्छ। र त्यसै कारण एउटा प्रवक्ता सञ्जय दिलवालीज्यूले समय तोकी तोकी बोलिरहनु भएको थियो। आज म पनि समय तोक्दैछु यहाँ। हामी 26 जुन 2025मा छौँ। म फेरि सम्झाउँछु, हामी 26 जुन 2025मा छौँ। हामी अबमा बाँचिरहेका छौँ, अहिलेको समस्याहरू भोगिरहेका छौँ। र तपाईँको नेताहरू, तपाईँको प्रवक्ताहरू र तपाईँ आफै पनि 2019 पछिको नोटबुक च्यापेर कुदिरहेको रहेछ। नेता भनेको अगाडि हेर्ने हो, पछाडि त लाज पचाएर सत्ताको कुर्सी समात्नेहरू हुन्छ। र तपाईँलाई, विशेष गरी तपाईँलाई म एउटा बिन्ती गर्छु कि तपाईँले तपाईँको नेता, तपाईँको प्रवक्तालाई इतिहासको ह्याङओभरबाट बिम्जिनुहोस् भनेर भनिदिनुहोस्, नत्र भने जनताले तपाईँलाई इतिहास नै बनाउनेछ। र अबदेखि उता एसकेएमले एसडिएफ सरकारलाई दोषाउनुभन्दा अगाडि पहिला जनताको अनुहार हेर्नुपर्छ, किनभने अब जनताले सोध्न थालेको छ कि 6 वर्ष सत्तामा बसेर पनि अझै पनि किन पूर्व सरकार भनेर चिच्याइरहेको छ। 6 वर्ष एउटा यति साह्रो लामो समय हो कि जहाँ एउटा नानीले एउटा भर्खर जन्मेको नानीको बोली फुटेको हुन्छ, उहाँ लेख्न पढ्न सिकिसकेको हुन्छ, उहाँ हिँड्न कुद्न सिकिसकेको हुन्छ र उहाँ स्कुल पनि गइरहेको हुन्छ। तर एसकेएम सरकार भनेको चाहिँ अझै पनि एसडिएफले उस्तो गरे, एसडिएफले यस्तो गर्यो भनेर त्यो नर्सरी क्लासमै अड्किरहेको छ। र अब पनि एसडिएफ र पूर्व सरकारको बहाना दिने हो भने मुख्यमन्त्री, सम्माननीय मुख्यमन्त्रीलाई म एउटा तपाईँलाई एडभाइस दिन चाहन्छु कि तपाईँले सत्ताको कुर्सी छोडिदिनुहोस्, हामी तपाईँको डाइपर पनि फेर्छौँ र सरकार कसरी चलाउनु पर्ने हो भनेर त्यो पनि हामी गरेर देखाइदिन्छौँ। र हिजो अस्तिको मेरो डल्ले खोर्सानीको भाषणले एसकेएम सरकारलाई उहाँको कान र आँखा निकै पोलेछ र त्यहाँको, तर के गर्नु, आज जनताले के भन्छ, डल्ले खोर्सानीले जिब्रो मात्र पोल्छ, गोले साहबको झुटो कसमहरू सम्झिँदाखेरि मुटु नै पोलेको पीडा आउँछ भन्छ। आज त्यहाँको एकजना प्रवक्ता हाम्रो योगेन तामाङज्यू, म त नाम तोक्छु, उहाँले नाम तोक्नु हुँदैन रहेछ, नाम तोक्दैमा कसै व्यक्ति ठुलो वा सानो हुँदैन, त्यो मेरोमा घमण्ड पनि छैन। उहाँले भन्नुहुँदै थियो कि अर्ग्यानिक राज्यको श्रेय एसडी पार्टीले कहिले किसानलाई दिनु भएन भन्नुहुँदै थियो। उहाँ साइन्टिफिक रिसर्चको कुरा गरिरहेको थियो। उहाँलाई म पनि कृपया गरी निवेदन गर्न चाहन्छु, तपाईँले पनि मेरो पुरा भाषणको एकपल्ट रिसर्च गरिदिनुहोस्, त्यो भाषण सुनिदिनुहोस् र त्यहाँ मैले पनि किसानको बलिदान, किसानको खुन पसिनाको मैले त्यहाँको श्रेयको कुरा गरेको छु। र यसरी आत्तिएर मेरो भाषणको टुप्प टुप्प मात्रै परेर सिक्किमदेखि गान्तोक आएर चाहिँ यसरी प्रेस कन्फरेन्समा यसरी चाहिँ बेहुदा तपाईँले यस्तो आफ्नो कुराहरू नराखिदिनुहोस् भन्ने म तपाईँलाई भन्न चाहन्छु।
उहाँले 2019 देखि एसकेएम पार्टी सत्तामा आएपछि मात्रै किसानको उद्योग भएको भनेर भन्नुहुँदै थियो, उद्धानी भएको हो भन्नुहुँदै थियो। र उहाँहरूको 2019 देखि एसकेएम पार्टी आएपछि कस्तो उद्धानी भयो भनेर यसको चाहिँ म तपाईँलाई मूल्याङ्कन गर्नुमा चाहन्छु। पहिला कुरा, सिक्किम अर्ग्यानिक राज्य भनिन्छ, तर आज सिक्किम अर्ग्यानिक राज्यको प्रमाणपत्र सिक्किमसँगै छैन, आज त्यो सस्पेन्ड भएको छ। यो हामीले योसँग 3 पटक उठाइसकेको यो विषय हो। र सिक्किमको गौरव, सिक्किमको आत्मा भइसकेको अर्ग्यानिक राज्य जहाँ पाहुन चामलिङको दर्शन अनि हाम्रो किसान दाजुभाइ दिदी बहिनीहरूको खुन पसिना बलिदान र निष्ठाले बनिसकेको विश्वमा एक मात्र अर्ग्यानिक राज्य, आज त्यो राज्य पनि गोले सापले बेची खाएको छ। आज यो विषयमा त्यो युवा प्रवक्ताले स्पष्टीकरण दिनुहुन्छ कि भनेर सम्झेको थिएँ, तर आज त्यो पनि दिन सकेन। आज उहाँहरू सरकारमा बसेकाहरूले यो कुरा जनतामाथि जवाबदाही दिनुपर्छ, जनतालाई जवाब दिनुपर्छ। र जनतालाई पनि भन्न चाहन्छु, तपाईँहरू क्लास 12 पास हो भनेर कसरी प्रमाण हुन्छ भन्दा तपाईँले सिबिएसई या फिर आइसिएसई को सर्टिफिकेट देखाएर मात्रै तपाईँले भन्नु सक्नुहुन्छ मैले 12 पास गरेको भनेर। र सिक्किम अर्ग्यानिक राज्य हो भने त्यसको प्रमाण पनि अर्ग्यानिक सर्टिफिकेटले देखाउँछ। तर आज त्यो सिक्किम राज्यको अर्ग्यानिक सर्टिफिकेट पनि खारिज भएको छ, किनभने सरकारको मिलीभगतमा बिहारको सेतो चामललाई सिक्किमको अर्ग्यानिक चामल भनेर सर्टिफाई गरेर भियतनाम पठाउँदा त्यहाँ पक्रा परेर लाखौँ जुर्माना तिरेर आज सिक्किमको अर्ग्यानिक सर्टिफिकेट पनि क्यान्सल भएको छ। र यसरी त्यो जतिजना त्यो व्यक्तिहरूले यस्तो नीच काम गरे, आज उहाँहरूलाई कुनै पनि सरकारले उहाँहरूलाई पक्राउ गर्ने काम गरेको छैन। यसले स्पष्ट बताउँछ कि यसमा पनि सरकार मिलीभगत छ र किसानलाई यसरी धोका दिने, सिक्किम अनि सिक्किमे जनतालाई यसरी धोका दिने उहाँको उत्थानी हो। र त्यसैले उहाँलाई पनि म एउटा भन्न चाहन्छु कि उहाँले यो विषयमा आएर सिक्किमको जनतामाथि उहाँले पनि यसको जवाब दिनुपर्छ। र अझै पनि अर्को म एउटा उदाहरण दिन चाहन्छु म तपाईँलाई। र अर्को उदाहरण चाहिँ कस्तो छ, उहाँले उद्धानी कस्तो गरेको छ भन्दाखेरिको, हिजो अस्ति एउटी नारीले, एउटी छोरीले नाम्चीको किसान मार्केटमा दुःख पकाउँदै एउटा भिडियो हालेको थियो, सब्जी बेच्दै गरेको एउटा छोरीले कि उहाँको सब्जी दिनभरिमा एक किलो छोडेर एक पावादरी बिकेको छैन, गोजीमा 1 रुपियाँको उहाँको कमाइ भएको छैन भनेर उहाँले भन्नुहुँदै थियो। आज हेर्नुहोस्, उहाँले के भन्नुहुँदै थियो, उहाँको सब्जी बिग्रेर आज सुँगुर र गाईको चारो भइरहेको छ भन्नुहुँदै थियो। आज सिक्किमको जनतालाई यसरी, सिक्किमको जनताहरू आज पैसा नभएको कारणले गर्दाखेरि अर्ग्यानिक सब्जी किन्नु नसकेको कारणले गर्दा आज सिलगढीको केमिकलले भरेको सब्जी खानु परिरहेको छ। र आजै उहाँले उद्धानीको कुरा गर्दाखेरि आज त्यो बहिनीले 1 रुपियाँ उसको गोजीमा, उसको गोजी रित्तै थियो, तर उहाँको सरकारको उद्धानी चाहिँ त्यो बहिनीको रित्तै गोजीबाट पनि ट्याक्स उठाउने, गार्बेज फी उठाउनु उहाँ पुगेको थियो। यस्तो लाजमर्दो कुरा आज यस्तो उहाँले उद्धानीको कुरा गर्नुहुन्छ। यहाँ तक कि सिस्नु निङ्गुरेमा पनि ट्याक्स लगाएको छ, तपाईँ सबैलाई थाहा भएकै कुरा हो। अब सिस्नु निङ्गुरे भनेको त यो त जङ्गलमा फल्छ नि त। अब सिस्नु निङ्गुरे भन्ने त जङ्गलले हामी मनुष्य जातिलाई दिएको उपहार जस्तो हो नि त, जसलाई खाएर हाम्रो पुर्खौली बाजे बोजू, हाम्रो आमा बाबादेखि लिएर हामी पनि हुर्के र आज पनि सिक्किमको गरिब जनताले खाने भनेको त्यही सिस्नु निङ्गुरे, त्यही काठकै चामलसँग खाने भनेको, आफ्नो पेट भर्ने भनेको त्यो सिस्नु निङ्गुरे हो। र आज एसकेएम सरकारले त्यो सिस्नु निङ्गुरेमा पनि ट्याक्स लगाएर गरिबको थाली खोसी खानेहरू आज उहाँहरू जनताको सेवक भन्नु रुचाउँदैन र यसरी उहाँहरूले यसरी उद्धनी गरेको छ। र त्यही कारण म त्यो युवा प्रवक्तालाई पनि म यहाँ भन्न चाहन्छु कि तपाईँले साइन्टिफिक रिसर्च होइन कि अब तपाईँले प्र्याक्टिकल रिसर्च गरिदिनुहोस् है यो विषयमा। र रिसर्च गर्नुभन्दा अगाडि कृपया गरी तपाईँले आफ्नो चस्मा खोलेर सरकारको बाफलाई पुछेर रिसर्च गरिदिनुहोस् है। र अर्को, जब 2019 देखि एसकेएम सरकारमा आयो त्यति बेला सिक्किममा लोकतन्त्रको अन्तिम संस्कार घोषणा भएको छ। हिजो मात्र सिक्किम सरकारले संविधान हत्या यात्रा भनेर र्याली गर्ने नाटक गरिरहेको थियो, तर आज सिक्किममा 6 वर्षदेखिको यही संविधानको हत्या भइरहेको छ। यहाँ सत्य बोल्नेलाई, आवाज उठाउने र सरकारमा प्रश्न उठाउनेलाई यहाँ प्राणघातक हमला भइरहेको छ। 24 तारिककै दिन यहाँ तल तादोङ खाङ्री पेट्रोल पम्प एसके पार्टीको तादोङको पार्टी अफिसमा कौशल राई, जो स्यारी निर्वाचन क्षेत्रको हुनुहुन्छ, स्यारी क्षेत्रको हुनुहुन्छ, उहाँमाथि प्राणघातक हमला भयो। उहाँको दोष के थियो? उहाँले केवल सरकार र मुख्यमन्त्रीलाई आवाज उठाउने, प्रश्न सोध्ने उहाँले हिम्मत गरेको थियो। र आज हामी सम्पूर्ण एसडीएफ पार्टीको तर्फबाट कौशल राईमाथि भएको यो प्राणघातक हमलालाई लिएर हामी घोर विरोध जताउन चाहन्छौँ, यसको घोर खण्डन गर्न चाहन्छौँ। सिक्किममा आज डेमोक्रेसी छैन, आज गोले साहबको गुन्डाक्रेसी चलिरहेको छ।
किन भन्दाखेरिको आज यहाँ बोल्नेहरूलाई यसरी कुटिरहेको छ। सिक्किममा आज जति पनि ठुल्ठुलो पुलिस अफिसरहरू हुनुहुन्छ, आइपिएसहरू हुनुहुन्छ, जसलाई इन्डियन पुलिस सर्भिस भन्नुहुन्छ, आज इन पोलिटिसियन सर्भिस भएर काम गरिरहेको छ। आज त्यस्तो पुलिस अफिसर यस्तो असामाजिक राजनीतिक यस्तो हिंसाहरू फैलाउनेहरूलाई, समाजमा राजनीतिक हिंसा फैलाउनेहरूलाई आज पक्राउ गरेको छैन। किन भन्दाखेरि मिन्तोगाङबाट उहाँलाई आदेश दिएको छ। र जति पनि त्यो युवाहरू, तपाईँहरू पनि कसैको छोरा होला, कसैको बाउ, कसैको बुढा, कसैको दाजु या भाइ होला, तपाईँले गरेको पापको कुनै क्षमा छैन। तपाईँको पापको भाँडा पनि बढिसकेको छ। र 2029मा यही इन पोलिटिसियन सर्भिस भएको पुलिस अफिसरलाई हामी इन पब्लिक सर्भिसमा लगाएर तपाईँहरू एक एकजनालाई हामी छोड्नेवाला छैनौँ। र अझै पनि तपाईँहरू सुध्रिनु भएन रहेछ भने तपाईँहरूको 2029देखि रङ्गेको चिसो भुइँ चाहिँ तपाईँहरूको सदैव घर हुनेछ। त्यति बेला न त कुन एसकेएम पार्टी, न त गोले सापले तपाईँलाई बचाउनु हुनेछ। तपाईँहरू आज कुन कुन जग्गामा बस्दैछ, तपाईँहरूको नाम को को हो भनेर हामीलाई सबलाई एक एकवटा विषयमा हामीलाई थाहा छ। र त्यसै कारण अझै पनि म फेरि सञ्जय दिलपालीज्यूलाई म फेरि उहाँलाई याद दिलाउन चाहन्छु र म फेरि देव तोक्न चाहन्छु। आज 26 जुन 2025 हो। आज हामी 21st सेन्चुरीमा बसिरहेको छौँ, आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा बसिरहेको छौँ, टेक्नोलोजिकल एडभान्समेन्टको जमानामा बसिरहेको छौँ। तर तपाईँको सरकारको नीति चाहिँ युवाहरूलाई ढुङ्गा मुढा हान्नु लगाएर अर्ली म्यान एज उद्योग युग भन्छ, त्यो सरी आदम युग भन्छ, त्यो आदम युगमा पुर्याइसकेको छ। र कृपया गरी तपाईँले पनि यसमा अध्ययन गरिदिने तपाईँलाई म बिन्ती चलाउन चाहन्छु। र जेकोब खालिङज्यू, उहाँले पनि एसकेएमको प्रवक्ता भएर उहाँले पनि धेरै विषय राख्नुभयो। पहिलो कुरा त आज उहाँको जन्मदिन हुनुहुँदो रहेछ र उहाँलाई जन्मदिनको यो शुभ अवसरमा उहाँलाई धेरै बधाई अनि शुभकामना दिन चाहन्छु। र जन्मदिनमा म तपाईँलाई केही दिनु नसके तापनि तपाईँको बयानको जवाब चाहिँ म दिन चाहन्छु। तपाईँले हाम्रो नेतालाई, तपाईँले हाम्रो पार्टी अध्यक्षलाई, सिक्किमको वरिष्ठ नेतामाथि तपाईँले व्यक्तिगत लालछना लगाउनु भएको छ। र तपाईँ जस्तो म पनि फेरि तपाईँलाई दुई हात जोडेर माफी माग्न चाहन्छु, किनभने म तपाईँको जवाब तपाईँकै भाषामा म दिन चाहन्छु। आज उहाँले के भन्नुहुँदै थियो भने चाहिँ आफूलाई महान देखाएर चामलिङ साप र मेरो तुलना गर्नु सक्दैन भन्नुहुँदै थियो। धन्यवाद छ, जनताले पनि तुलना गरेको छैन, न त गर्ने कुरा पनि हो, किनभने तपाईँले आफ्नो तुलना आफै नै गरिसकेको छ। झुटको महल, जनतालाई झुटको महल बनाएर उहाँहरूको सपना बेचिसकेपछि आज तपाईँलाई तुलना गर्नु नसक्ने जग्गामा पुगेको छ। 2019मा तपाईँले एसकेएम पार्टीलाई सत्तामा ल्याउनुको लागि 10 दिन लिम्बू समुदाय, लिम्बू तामाङ समुदायलाई 10 दिनमा हामी लिम्बू तामाङ सिट ल्याउँछौँ, फर्मुला छ भन्नुहुँदै थियो। आज 6 वर्ष पुगिसक्यो, नाथे एउटा पार्लियामेन्टबाट एउटा प्लास्टिकको सिट दरी पनि तपाईँले ल्याउनु सकेको छैन। आज 12 जनजातिलाई तपाईँले ट्राइबल स्टेटस 10 दिनमा दिन्छु भनेको थियो, कर्मापालाई फर्काइ ल्याउँछु, 100 दिनमा वान फ्यामिली वान जबको लागि रेगुलर गराउँछु र बेरोजगार भएको युवाहरूलाई 10,000 दिन्छु भनेको थियो। ठुल्ठुलो भाषण गरेर हिँडिसकेको थियो, तर आज त्यो बाचाहरू सब झुटो साबित भएको छ। झुटको साम्राज्य बनाएर सत्ता कब्जा गर्नेहरूले आज के भन्दैछ? चामलिङ साप र मेरो तुलना हुँदैन भन्दैछ। एकदम सही भयो, एकदम सही भन्नुभयो, किनभने पवन चामलिङ त त्यस्तो नेता हो जसको छायामा पनि तपाईँको ठाउँ पुग्दैन। उहाँको खुट्टाको धुलो हुनुको लागि पनि तपाईँसँग इमान्दारी हुनुपर्छ, जो तपाईँमा छैन। आज तपाईँले इन्फ्रास्ट्रक्चर चामलिङ साहबलाई लथालिङ्गै पार्यो भनेर भन्नुहुँदै थियो, तर आज जति पनि सिक्किमलाई लिएर, टुरिज्मलाई लिएर ब्यानरमा तपाईँले एडभर्टाइज गर्नुहुन्छ, फोटो टाल्नुहुन्छ, हिजो अस्ति भर्खर 50औं राज्य स्थापना दिवसमा त्यो ब्यानरहरू टालेर तपाईँले सिक्किमको कुना कुना देश उयो र अरू अन्य राज्यमा जुन इन्फ्रास्ट्रक्चरको फोटोहरू टाल्नुभयो, बुद्ध पार्क रावङला, चेरेजे, स्काइवक पेलिङ, चारधाम सोलुफोक नाम्ची र अन्य अरू इन्फ्रास्ट्रक्चर आज कसको सरकारमा बनिएको? त्यो चामलिङ साहबको सरकारमा बनेको। र तपाईँको सरकारको विकास देखाउनु पनि पूर्व सरकारको इन्फ्रास्ट्रक्चरको फोटो यसरी टालेर चाहिँ यसरी चलाउनु परिरहेको छ। आज सुसाइड रेटमा, आत्महत्या सिक्किमको यो जटिल मुद्दामा आज उहाँले यस्तो नराम्रो उहाँले आफ्नो यसको बयान दिनुभयो, यस्तो गैर जिम्मेवार बयानको हामी निन्दा गर्छौँ। हामी सोचेको थियौँ कि सरकार चिन्तित छ यो विषयमा, यो विषयमा सरकारले समाधान गर्ने काम गरिरहेको छ भनेको थियो, तर आज उहाँको यस्तो नीच, उहाँको यो बयानलाई हामी यसको घोर, यसको हामी पार्टीको तर्फबाट हामी यसको घोर विरोध जताउँछौँ। आज तपाईँले यो कुरा निकाल्नुभयो, अब यसको जवाब पनि सुन्नुहोस्।
त्यो 25 वर्षको युवाहरूको कुरा गर्नुहुँदै थियो। त्यो 25 वर्षको युवाहरूले तपाईँकै एसकेएम पार्टीलाई विश्वास गरेर एसकेएम पार्टीलाई सत्तामा पुर्याउने प्रमुख उनीहरू मुख्य मतदाताहरू हुन्। र 2019मा एसजे पार्टीलाई होइन, तपाईँकै पार्टीलाई उहाँले विश्वास गरेको थियो, आशा गरेको थियो, तर आज उनीहरूले धोका पाएको छ। अनि आज उनीहरू किन आत्महत्या गर्दैछ भने किन आज उनीहरूले एसकेएम सरकारकोबाट धोका पाएको छ। आज उहाँलाई रोजगार, उहाँलाई बेरोजगार भत्ता 10,000 भनेर आज उहाँले उनीहरूलाई सुनौलो भविष्यको सपना देखाएर तपाईँहरूले यस्तो झुटको दोरीमा यसरी झुन्डाइरहेको छ। र अहिले ती युवाहरू निराश छन्, ती युवाहरू बेरोजगार छन्, ती युवाहरूको मानसिक तनाव छ। र तपाईँको सरकारले फेरि के गर्दैछ भन्दा त्यही 25 वर्षको कुरालाई देखाएर पन्साउने काम मात्रै गरिरहेको छ। यदि 25 वर्षको त्यो युवाहरूको समस्या 25 वर्ष अगाडिको सरकार नै हो भने तपाईँहरूको 6 वर्षको शासन के को लागि हो? तपाईँहरू सत्तामा बसेर के गर्नुहुँदैछ? मेला उत्सवमा खालि नाची मात्रै रहेको हो? आज सत्यको कुरा म भन्न चाहन्छु, 25 वर्षको त्यो उमेरको युवा र 6 वर्ष एसकेएम पार्टी सत्तामा आएको त्यो समयलाई हामीले माइनस गऱ्यौँ भने हामी 2019मा गयो भने त्यो 25 वर्षको युवाको उमेर 6 वर्ष एसकेएम पार्टी सत्तामा रहेकोहरूको घटायो भने आज उनीहरू 19 वर्षको हुन्छ 2019मा। भनी मतलब उहाँहरू सिक्किमको फर्स्ट भोटर्सहरू हुनुहुन्छ। र सम्पूर्ण सिक्किमलाई याद छ कि सिक्किमको फर्स्ट भोटर्स र युवाहरूले एसकेएमलाई युवामुखी पार्टी भनेर सघाएको थियो। र आज उनीहरूलाई कस्तो लागिरहेको छ, उनीहरूलाई कस्तो महसुस भइरहेको छ भने एसकेएम पार्टीलाई सघाउने निर्णय जिन्दगीको सबसेभन्दा ठुलो गल्ती भयो भन्दैछ। आज उनीहरूलाई यस्तो महसुस हुँदैछ, किनभने आज युवाहरू मरेको छन् भने तपाईँकै शासनको धोका, बेरोजगार अनि भविष्यको अन्धकारले गर्दा हो। र 25 वर्षको बहाना देखाएर 6 वर्ष सत्ताको असफलता लुकाउने खोज्नु भनेको जेकब खालिङज्यू, यो तपाईँको नालायक नेतृत्वको जिउँदो प्रमाण हो। र उहाँलाई म यति मात्रै भन्न चाहन्छु कि पवन चामलिङज्यूले, श्री पवन चामलिङ साहबले सिक्किमको जनतालाई जागरुक बनाएको थियो, तर तपाईँले झुटको नसामा त्यही जनताहरूलाई सुताएको थियो। पवन चामलिङले सिक्किम बनाउनु भयो, तपाईँले सिक्किम बेची खानुभयो। उहाँले पवन चामलिङले सिक्किमलाई प्रगतिशील बनाउनु भयो, राज्य बनाउनु भयो, यहाँ शान्ति सुरक्षाको सरकारको स्थापना र भारत देशको नम्बर 1 राज्य उहाँले बनाउनु भएको थियो। अब त्यस्ता महान पुरुषले कतै थुके पनि त्यो थुक त्यही नेताहरूको मुखमा लाग्छ जसले सिक्किमलाई व्यापार सम्झेर बेचिरहेको छ। र यदि आज त्यो थुक तपाईँहरूलाई लाग्दैछ भने मलाई यसमा भन्नु केही छैन, तर एउटा कुरा चाहिँ पक्का हो, थुक चाहिँ त्यही जग्गामा झर्छ जहाँ चाहिँ गन्ध हुन्छ। र आज त्यो थुक तपाईँहरूमा झरेको छ भने तपाईँले बुझ्नुहोस् त्यो गन्ध तपाईँहरू नै हुनुहुन्छ भनेर। र अन्तिममा अर्को प्रवक्ता कृष्ण लेप्चाज्यूले पनि धेरै आफ्नो सुझावहरू राख्नु भएको थियो र पार्टी अध्यक्षले उहाँलाई प्रयोग गरेको कुरा गर्नुभएको थियो। र उहाँलाई पनि म एउटा जवाब दिन चाहन्छु कि तपाईँ यत्रो वर्ष चामलिङ साहबको सरकार, पवन चामलिङ साहबको छायामा बसेर तपाईँले भनेको जस्तै डिस्ट्रिक्ट प्रेसिडेन्ट जेनरल सेक्रेटरीको पदको जिम्मेवारी तपाईँले सम्हाल्नुभयो र अहिले आएर भन्नुहुन्छ चामलिङ साहबले युवालाई प्रयोग गर्यो भनेर। अब यहाँ प्रश्न उठ्छ, यदि तपाईँ प्रयोगमा थियो भने त्यति बेला किन आवाज उठाएन? किन त्यति बेला सुविधा, सम्मान र सत्ताको रापले गर्दा तपाईँको विवेक निदाएको थियो? आज हामीसँग कुनै राजनीतिक लोभ छैन, न हामी पैसामा बेच्ने हाम्रो कुनै नियत छ। हामी त जनताको आवाज उठाउने हामीले जिम्मेवारी लिएका छौँ। तपाईँ जस्तो सत्ताको गोदमा बसेर झुटो प्रचार गर्ने होइन। राजनीतिमा अवसर बनेको माग्ने होइन, बनाउनु पर्छ। र तपाईँ जस्तो के टिकट पाएन, कुनै के पाएन भनेर रिसाउने होइन। आज त्यहाँ एसकेएम पार्टीमा गएर अझै 30 वर्ष हामी शासन गर्छौँ, होइन 50 वर्ष शासन गर्छु भनेर तपाईँहरू सपना देखिरहनु भएको छ। सपना देख्नु त राम्रो हो कि, तर यस्तो दिउँसै टनटन घाममा जिन्दगीभर सत्तामा बस्छु भनेर त्यो सपना र घमण्ड राख्ने हो भने त्यो घमण्ड र त्यो सपना जनताको झापडले उडाउनेछ। सिक्किम जनताको हो, तपाईँको खानदानी जागिर होइन।
र आज तपाईँले बिएलको कुरा गर्नुहुँदै थियो, बिएलको सुरक्षा गरेको छ एसकेएम पार्टीले भन्नुहुन्थ्यो। तपाईँले एक दुईवटा कुरा म आज प्रश्न सोध्न चाहन्छु। हिजो अस्ति भर्खरै मात्र कञ्चनजङ्घा चरेको हामीले धेरै मुद्दाहरू उठाएको थियौँ। आज त्यो कञ्चनजङ्घा जसलाई हामी सालमा एकपल्ट पाङलाप्सोमा हामी पूजा गर्छौँ, सिक्किमलाई दिने सुरक्षा दिने देउता मान्छौँ, हामीले कञ्चनजङ्घालाई देउता थान मानेको छ हामी बिएल समुदायले। आज त्यो कञ्चनजङ्घामा त्यो हाम्रो देउता थानमा पाइला टेक्नु लगाउने कसको लापरवाही र कसको अनुमतिले गर्दा भएको? आज गुरुदोङमा जसमा गुरु रिम्पोछे बसेको भनेर हामीले पूजा गर्छौँ, हाम्रो आस्था हो। तपाईँको मुख्यमन्त्रीले न्यू दिल्लीमा गएर त्यहाँ योगा सेन्टर बनाउँछु भन्छ र यस्तो हाम्रो आत्माहरूको तपाईँले अपमान गरेको छ। मुख्यमन्त्रीलाई सोध्नुहोस्। र आज पञ्चायत इलेक्सनको 2022मा पञ्चायत इलेक्सन हुँदा बिएल समुदायको रिजर्भेसन 8%मा घटाए, जो कि आर्टिकल 371F को अनुसार हुनुपर्ने थियो अथवा सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा जुन रिजर्भेसन छ त्यो अनुसार हुनुपर्ने थियो र त्यो भएर आइरहेको थियो। आज त्यो घटाएर 8%मा झारे, जसले गर्दाखेरि आउँदो सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीको चुनावमा भविष्यमा यसमा पनि त्यहाँ पनि बिएललाई खतरा, उहाँको रिजर्भेसन घट्ने एउटा सम्भव देख्दैछु। र त्यो समयको आरएमडिडी मिनिस्टर सङ्घ लामा, सोनाम लामालाई तपाईँले यो प्रश्न किन उठाउनु भएन? आज रेभेन्यू अर्डर नम्बर 1 को कुरा गर्नुहुँदै थियो, बिएलको जमिनलाई सुरक्षा दिइरहेको भन्ने भनेको थियो, तर हामीसँग यस्तो दस्तावेजहरू पुरा छ। सिब्ल्याककै कन्भेनर छितेन टासी सापले धेरैचोटि एसकेएम पार्टीको ल्यान्ड रेभेन्यूको मन्त्रीले कमिसनको लोभमा बिएल समुदायको जमिन अन्य समुदायलाई बेचिसक्यो, यो बिएल समुदायको रेभेन्यू अर्डर नम्बर 1 को विरोध हो भनेर उहाँले धेरै कुरा गर्दा पनि तर सरकारले कान बन्द गरेर बस्यो। टिबेट रोडको मात्रै एउटा बिएलकै एउटा सम्पत्ति र आज मुस्लिम समुदायलाई पनि बेचेको छ कमिसनको लोभमा। आज त्यही डाइसमा बसेको पूर्व मन्त्री हाम्रो कुङ्गा निमा साहब त्यो समयमा ल्यान्ड एन्ड रेभेन्यू मिनिस्टर हुन्छ, अलिकति यसो फर्केर उहाँलाई पनि सोध्नुहोस् है। आज तपाईँले नर्थ सिक्किमको कुरा गर्नुहुँदै थियो, आज नर्थ सिक्किममा न त बाटो छ न त पुल छ। तपाईँको सरकारले बनाएको पुल 6 महिना टिकेको छैन। आज नर्थ सिक्किममा जङ्गु त्यहाँ चुङथाङमा बसेको व्यक्तिहरू जति पनि लाचेन लाचुङमा बसेको छ, आज पुल नभएको कारणले गर्दा खोला तौरिनुको लागि चाहिँ यसरी रुख काटेर तेर्साएर चाहिँ डोरीमा झुन्डेर चाहिँ आज उनीहरू यसरी पुल तौरिँदैछ। के कसो उहाँहरूलाई गएको कसैको प्राण गयो भने आज नर्थ सिक्किमको मान्छेहरूले कुनै मेडिकल इमर्जेन्सी परेको खण्डमा चाहिँ ग्याङटोक हस्पिटल आएर उपचार गर्छु भनेको त्यो चाहिँ एउटा सपना नै भएको छ। आज लाचुङ लाचेन आज टुरिज्म एट्र्याक्सन हो, धेरै रेभेन्यू हजारौँ लाखौँ करोड रुपियाँ रेभेन्यू बनाएर सरकारलाई जिम्मा दिएको छ, तर आज लाचुङ लाचेनहरूलाई छुट्याएर राखेको छ, त्यहाँ बाटोघाटो राम्रो पुगेको छैन। आज ग्लभले गर्दा भन्छ र ग्लभ भइसक्यो 2 वर्ष बेसी भइसक्यो र ग्लभको तपाईँले 100 मात्रै होइन 1000 करोडको तपाईँले रिलिफ पाउँदाखेरि पनि पैसा पाउँदा पनि आज त्यहाँ बाटोघाटो पुलको तपाईँले निर्माण गरेको छैन। र तपाईँको त्यही रोड एन्ड ब्रिजेसको मन्त्रीज्यू फेसबुकको रिल्समा मात्रै आएर बोलेको देखेको देख्छु, हामी प्रवचन गरेको मात्रै देख्छु। तपाईँले चामलिङ साहबको दृष्टिकोणले नबुझ्नु भनेको त्यो तपाईँको कमजोरी हो, उहाँको होइन। तपाईँले यदि चामलिङ साहबलाई यदि मजाले अध्ययन गरेर चिन्नु भएको भए तपाईँ आज सत्ताको गोदमा होइन, जनताको साथमा हुन्थ्यो। राजनीति भनेको टिकट माग्नु, चुनाव लड्नु होइन, यो जनताको सेवा गर्ने सङ्कल्प हो। हामी सिद्धान्तको लडाइँ लडिरहेको छौँ। कुनै पार्टी, कुनै सत्ताको पार्टीको फाइदा हेरेर पार्टी फेर्ने होइन। र तपाईँ जस्तो फेब्रुअरी 18 तारिक 2021मा सत्ताको दैलो खोल्दा एसकेएममा प्रवेश गर्नेहरूले कृपया गरी जनसेवाको अर्थ नदिनु होला भनेर म तपाईँलाई बिन्ती गर्दै आफ्नो वक्तव्यलाई यहीँ राख्न चाहन्छु। धन्यवाद।